मेरा प्यारा बङ्गालवासी दाजुभाइ र दिदीबहिनी, गणतन्त्र दिवसको उपलक्ष्यमा सबैलाई हार्दिक अभिनन्दन। भारत प्रस्तुत छ, बङ्गाल प्रस्तुत छ। आत्मनिर्भर भारत, आत्मनिर्भर बङ्गाल पुनर्जागरण र नव उद्यमको निम्ति तयार छ। बाटो लामो छ, लक्ष्य टाढो छ, तर हाम्रो यात्रा अविराम छ अनि हामीले हाम्रो लक्ष्य प्राप्त गर्नेछौँ। स्वामी विवेकानन्दले भन्नुभएको छ, उठ, जाग अनि लक्ष्यमा नपुगेसम्म लागिरह। भारतवर्ष अनि बङ्गाल उन्नतिको पथमा द्रुत पाइला चाल्दै अघि बढिरहेछ। बङ्गाल अलग थलग कुनै विच्छिन्न द्वीपमा बस्न चाहँदैन। बङ्गाल आफूसित जे जति छ त्यो भारतको निम्ति उत्सर्ग गर्न चाहन्छ, मानव जातिलाई प्रदान गर्न चाहन्छ। हाम्रो सामु एक दृष्टिकोण छ। महात्मा गान्धीले भन्नुभएको छ, एक जाति, एक दृष्टि र एक परिचय। मेरो परिचय, मेरो परिचय, मेरो परिचय, मेरो बङ्गाल। हामी सङ्कुचित बङ्गाल चाहँदैनौँ। हामी एउटा यस्तो बङ्गाल चाहन्छौँ जो प्रयोजन परे कर्मोद्यमी भई अग्रसर हुन तयार रहोस्। हामी बाटो चिन्छौँ, हामी बाटो देखाउँछौँ। आज कोटी कोटी भारतीय दृढ सङ्कल्पित छन्। ऐक्यबद्ध र उन्नत भारतवर्षको यो कठिन पथ एक दिन समृद्धिको राजमार्गमा परिणत हुनेछ। बङ्गाल श्रेष्ठत्वको सन्धानमा अग्रसर छ। श्रेष्ठता प्राप्त गर्नु हाम्रो अधिकार हो र त्यसलाई हामी प्राप्त गर्ने नै छौँ। हाम्रो सामु अर्नोल्ड टोयनबीको एउटा भविष्यवाणी छ, जुन अध्याय पश्चिमबाट सुरु हुन्छ त्यसको समाप्ति भारतमा हुनुपर्छ। इतिहासको यस अति विपदजनक मुहूर्तमा मानव जातिको मुक्तिको एकमात्र पद्धति भारतीय पद्धति हो। धनधान्य पुष्प भरा आमोदेर ए वसुन्धरा, ताहार माझे आछे देश एक सकल देशेर सेरा, से देश आमादेर देश भारत। भारत तयार छ। चित्त जेथा भय शून्य, उच्च जेथा शिर। Where the mind is without fear and the head is held high. आज कविगुरु रविन्द्रनाथ टेगोरको सपना पूरा भएको छ। आज हाम्रो शिर उच्च छ, उच्च छ हाम्रो राष्ट्रध्वज, हाम्रो देशको गौरव प्रतीक झन्डा उच्च रहे हमारा। भारतवर्षको निम्ति स्वामी विवेकानन्दले एउटा मन्त्र दिनुभएको छ, Indian is my brother, India is my life, the soul of India is my highest heaven, the good of India is my good. नेताजीले भन्नुभएको छ, Indian nationalism is inspired with highest ideal of human race, सत्यम शिवम सुन्दरम। म नेताजीको नाममा शपथ लिई यो भन्छु, म कविगुरुको नाममा शपथ लिन्छु, म स्वामी विवेकानन्दको नाममा शपथ लिई भन्छु, म अन्तिम क्षणसम्म लडाइँ गर्नेछु, सङ्ग्राम गर्नेछु। 10 करोड बङ्गालवासी दाजुभाइ दिदीबहिनीहरू मेरो साथ छन्। हिंसा र भ्रष्टाचारको विरुद्ध म सङ्ग्राम गर्नेछु। प्रत्येक भारतीय, प्रत्येक बङ्गालवासी, म पूर्वको होइन, म पश्चिमको होइन, न उत्तरको न म दक्षिणको हुँ, म सिङ्गो भारतको हुँ अनि सारा भारत मेरो हो भनी सोच्छन्। मेरो भारत विश्वगुरु, मेरो बङ्गाल पुण्यभूमि। বাংলার মাটি, বাংলার জল, বাংলার বায়ু, বাংলার ফল, पुण्य होक, पुण्य होक। आज भारतले भारतलाई चिन्छ, सारा विश्वले भारतवर्षलाई चिन्छ। मेरो भारत महान, मेरो बङ्गाल श्रेष्ठ। कवि सोहनलाल द्विवेदी भन्नुहुन्छ, जन्मे थे यहीँ राम सीता, गुन्जी थी यहीँ मधुर गीता, गौतम ने सबका मन जीता, मोहन का भी जीवन बीता। यह पुण्य भूमि, यह दिव्य भूमि, जय पितृभूमि, यही जन्मभूमि में यमुना की लहर, लहर गाता रहता प्रत्येक पल। भारतको परिचय के हो? भारतवर्ष विभिन्न संस्कृतिको मिलन क्षेत्र हो। ऐश्वर्यले परिपूर्ण एउटा महाकुम्भ हो। जसरी माता दुर्गाले महिषासुरको वध गरिन्, माता कालीले रक्तबीजको, हामी पनि भ्रष्टाचारको वध गर्नेछौँ, त्यसको अन्त गर्नेछौँ। जसरी भगवान कृष्णले नरकासुरको वध गरेका थिए, हामी पनि हिंसालाई समाप्त गर्नेछौँ। ओम भूर्भुवस्वः तत्सवितुर्वरेण्यं भर्गो धीमहि धियो यो न प्रचोदयात्। महाभारतमा एउटा दृश्य छ, अर्जुनले सूर्यास्त अघि नै जयद्रथको वध गर्ने शपथ लिएका छन्। घमासान युद्ध चल्छ, सूर्यास्त भयो, प्राण बाँचेर जयद्रथ अत्यन्त आनन्दित भइबसेका छन्। भगवान श्रीकृष्णको औँलाको इसारामा डुबेको घाम पुनः उदित हुन्छ अनि कृष्ण अर्जुनलाई आदेश दिन्छन्, हे अर्जुन, सूर्य तिम्रो शिरमाथि छ, अस्त्र तिम्रो हातमा अनि शत्रु तिम्रो सामु छ। कर्म गर अर्जुन, कर्म गर। आज मेरो भारत पनि तयार छ, मेरो भारत महान, मेरो श्रेष्ठ बङ्गाल। भारत माताको जय, जय पश्चिम बङ्गाल।